जो फेरि अहिले काम गुमेर बसेको अवस्था छ अथवा काम गर्न नपाएको अवस्था छ, जो घरभित्रै बस्न बाध्य छौँ, अरू जो होटल रेस्टुरेन्टमा काम गर्थ्यौँ, त्यो अवस्था कहिलेसम्म हुने हो भन्ने निश्चितता नभएकोले नै अब यसको असरहरू देखिन थालिसकेको छ नेपाली समुदायमा पनि, विशेष गरी पेपर नहुनेहरूको लागि, जो पेपर बनाउनको लागि एउटा वैधानिक बाटोमा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ। किन भन्दा यहाँको स्पेनिस सरकारले जसले लिगल रूपमा काम गरिरहनु भएको छ उहाँहरूको लागि त केही राहत प्याकेजहरू, केही सहुलियत घोषणा गरेको छ। तर जो बिल्कुलै जोसँग पेपर छैन र जसले अवैधानिक रूपमा काम गरिरहनु भएको छ उहाँहरूको लागि स्पेनिस सरकारले अझसम्म त्यस्तो कुनै राहत भनौँ न, त्यस्तो केही राहत प्याकेज भनौँ, त्यस्तो केही सामाजिक घोषणाका कुराहरू गरेको छैन, जसले गर्दाखेरि स्पेनमा बस्ने नेपाली समुदायहरूले यसबारेमा अब बिस्तारै यसबारेमा बहस चल्न सुरु गरिसकेको छ।
सङ्कटमै त हो साथ चाहिने, सुनौ, सुनाऊ अनि साथ दिउँ। We are together, हामी साथ छौँ। युट्युब च्यानल जिन्दगानी। म्याग्दी जिल्ला ज्याम्रुककोटमा जन्मिएका अरुण घिमिरेको स्थायी बसोबास बागलुङ नगरपालिका 2 श्रीनगर टोलमा पर्छ। नेपाल छँदा शिक्षण पेसामा आबद्ध उनले त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजी साहित्यमा विद्यावारिधि गरेका छन्। पत्रकारिता र साहित्यमा सक्रिय उनी विशेषतः गजल लेख्न रुचि राख्छन्। 6 वर्ष अघि युरोप पुगेका उनी हाल स्पेनमा बसोबास गर्छन्। विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय उनी बागलुङ समाज स्पेनका सचिव हुन्।
नमस्कार, मेरो नाम अरुण घिमिरे, मेरो जन्मस्थान म्याग्दी जिल्ला, अहिले थायी बसोबास बागलुङमा छ। म वैदेशिक अध्ययनको सिलसिलामा सन् 2015मा डेनमार्क आएँ र करिब 4.5 वर्षको अध्ययन पश्चात डेनमार्क बसाइलाई बिट मार्नु पर्यो र अहिले म स्पेनको बार्सिलोना नजिकै रहेको हस्पिटालेट भन्ने ठाउँमा परिवारसँग बस्दै आएको छु। मसँग श्रीमती र छोरा छ 8 वर्षको साथमा। अहिले विश्व नै यो कोरोनाको महामारीबाट आक्रान्त छ र यो युद्ध, यो कोरोनासँगको युद्ध विश्व मानव जगतले कहिलेसम्म लड्नु पर्ने हो र के कति क्षति हुने हो, कतिले ज्यान गुमाउनु पर्ने हो, कुनै निश्चितता नै छैन। र आजको मितिसम्म आइपुग्दा 2,18,000 भन्दा बढीले आफ्नो ज्यान गुमाइसकेका छन् र यो कहिलेसम्म पुग्ने हो, यो आँकडा कतिसम्म पुग्ने हो र कहिलेसम्म हुने हो र यसले कति आर्थिक सङ्कट ल्याउने हो, मानवीय सङ्कट, मानवीय क्षति पुर्याउने हो भन्ने कुनै लेखाजोखा नै छैन। त्यस अवस्थामा म अहिले बसिरहेको ठाउँ स्पेन, जो युरोपकै छैठौँ ठुलो राष्ट्र र इयुको दोस्रो ठुलो राष्ट्र जनसङ्ख्याको हिसाबले पनि, र यो कोभिड-19ले पारेको असर प्रभावका हिसाबले अहिले विश्वको दोस्रो राष्ट्रमा पर्न आउँछ अमेरिका पश्चात र युरोपको पहिलो राष्ट्रमा छ। आजको मितिसम्म हेर्दाखेरि 23,822 भन्दा बढीले ज्यान गुमाइसकेका छन् स्पेनमा, जसमा 21 वर्षका फुटबल कोचदेखि लिएर युवादेखि लिएर वृद्धहरू छ र केही सङ्ख्या वृद्धहरूको बढी छ स्पेनको हकमा। त्यस्तै गरेर 2,32,000 भन्दा बढी सङ्क्रमित छन् यहाँ। र यो कतिसम्म पुग्ने हो र यो कोरोनाको महामारी हामीले कहिलेसम्म झेल्नुपर्ने हो, कुनै लेखाजोखा निश्चितता नै छैन। त्यो नै अहिलेको सबैभन्दा जटिल अवस्था हो, त्यो नै हाम्रो लागि हार्ड टाइम्स हो। र यो अवस्थामा हेर्दाखेरि स्पेनमा बसेको नेपाली समुदाय, जो मैले अग्रज दाईहरूसँग बुझ्न खोजेको थिएँ, लगभग 10,000 भन्दा बढी नेपाली समुदाय छ स्पेनमा। त्यो हिसाबमा पनि नेपाली समुदायलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर परेको छ नै। मनोवैज्ञानिक असरहरू हुनसक्छ, शारीरिक स्वास्थ्यको असरहरू हुनसक्छ, आर्थिक सङ्कटहरू, हरेक कुराहरू हरेक हिसाबले असरहरू परेको छ। त्यस अवस्थामा स्पेन पनि एउटा विदेशीहरूका लागि अलिकति खुकुलो गरिएको देश हो, जसले गर्दा यहाँ वैधानिक हुनको लागि र यहाँ पेपरको लागि आएका नेपाली मात्र नभएर थुप्रै विदेशीहरू, त्यस्तै नेपालीहरू पनि यहाँ जो आफ्नो वैधानिक बाटो वैधानिक बन्नको लागि यहाँ प्रोसेसमा हुनुहुन्छ, उहाँहरूलाई पनि यो कोभिड-19ले सबैभन्दा असर उहाँहरूमा परेको देखिन्छ। जस्तै म जस्तै जो यहाँ वैधानिक बाटोमा हुनुहुन्छ, अहिले हामीले गर्ने काम भनेको रेस्टुरेन्ट र सुपर मार्केटहरूमै हो। सुपर मार्केटहरू अहिले पनि खुल्ला छन्, औषधि पसल र सुपर मार्केटहरू स्पेनको हकमा। र सुपर मार्केटमा काम गर्ने भनेको इन्डियन र पाकिस्तानीहरूको सुपर मार्केटमा जसले अहिले काम गरिरहनु भएको छ, उहाँहरूले निरन्तर गरिरहनु भएको छ। त्यसरी गर्दै गर्दा जुन उहाँमा आउने स्वास्थ्य सङ्कटहरू त छँदैछ, किन भन्दा त्यति राम्रो तरिकाले सावधानी अपनाएको देखिँदैन त्यो त्यहाँ पनि साहुहरूले, जसले गर्दाखेरि उहाँहरू पनि समस्यामा पर्ने समस्या त छँदैछ। जो फेरि अहिले काम गुमेर बसेको अवस्था छ अथवा काम गर्न नपाएको अवस्था छ, जो घरभित्रै बस्न बाध्य छौँ, अरू जो होटल रेस्टुरेन्टमा काम गर्थ्यौँ, त्यो अवस्था कहिलेसम्म हुने भन्ने निश्चितता नभएकोले नै अब यसको असरहरू देखिन थालिसकेको छ नेपाली समुदायमा पनि, विशेष गरी पेपर नहुनेहरूको लागि, जो पेपर बनाउनको लागि एउटा वैधानिक बाटोमा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ। किन भन्दा यहाँको स्पेनिस सरकारले जसले लिगल रूपमा काम गरिरहनु भएको छ उहाँहरूको लागि त केही राहत प्याकेजहरू, केही सहुलियत घोषणा गरेको छ। तर जो बिल्कुलै जोसँग पेपर छैन र जसले अवैधानिक रूपमा काम गरिरहनु भएको छ उहाँहरूको लागि स्पेनिस सरकारले अझसम्म त्यस्तो कुनै राहत भनौँ न, त्यस्तो केही राहत प्याकेज भनौँ, त्यस्तो केही सामाजिक घोषणाका कुराहरू गरेको छैन, जसले गर्दाखेरि स्पेनमा बस्ने नेपाली समुदायहरूले यसबारेमा अब बिस्तारै यसबारेमा बहस चल्न सुरु गरिसकेको छ। तत् अवस्थामा स्पेनमा रहेको एनआरएन स्पेनले विशेष गरेर पेपर नभएका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि केही हदसम्म सहुलियत दिने भन्ने हिसाबले राहत सुविधा खाद्यान्नको रूपमा केही राहत प्याकेजहरू पनि बाँडेको छ। त्यो सामान्य हो, जसले लङ लास्टिङ रूपमा त हुन सक्दैन, तर अहिले स्पेनको हकमा हेर्दाखेरि यहाँ सबभन्दा समस्या भनेको घर भाडा नै हो। किन भन्दा खाना पनि त्यति महँगो छैन, हामीले अरू देशको सँग तुलना गऱ्यौँ भने खानालाई पनि त्यति समस्या पर्ने देखिँदैन यो लामो समयसम्म नगयो भने। किन भन्दा यताउति सरसापट अथवा अलिकति सहुलियत राहत यताउतिबाट चल्न सक्छ। तर सबभन्दा समस्या भनेको घर भाडामा हो। किन भन्दा अहिलेको रेसियो हेर्दा कम्तीमा एकजनाको पर हेड 200देखि 300 युरो मन्थली घर भाडा पर्न आउँछ। जब कामहरू नै ठप्प भयो भने र घरभित्रै बस्दै गर्दाखेरि त्यो तिर्ने कसरी, किन भन्दा तिर्नु त पर्छ नै। त्यो समस्याले अहिले सबभन्दा यो पेपर नभएको नेपालीहरूलाई अहिले पिरुलेको अवस्था त्यो हो। अर्को अवस्था भनेको म यसको आर्थिक पाटोहरू, अरू पछि पर्ने दूरगामी असरहरू यीहरूको बारेमा त्यति म विदत पनि छैन र त्यति कुरा पनि गर्न म चाहन्न। किन भन्दा मैले मात्र एउटा स्पेनमा बस्दै गर्दा एउटा परदेशीको हिसाबले र एउटा स्पेन आफै पनि विश्वमै अरू देशहरूको तुलनामा अलि सङ्क्रमित बढी भएको र अलि पीडित पनि बढी भएको हिसाबमा यहाँ बस्दै गर्दाको केही आफ्नो अनुभव सेयर गर्ने हिसाबले तपाईँहरूमा उपस्थित भएँ। त्यस्तै आफू मसँग एउटा छोरा पनि छ, जसँग अहिले म लगभग भनौँ 40-45 दिन नै सँगसँगै आफ्नै एउटा घरभित्र उसँग बुझ्दै गर्दा उसँग भित्र भएका थुप्रै हुन्छ नि आवेग, भित्र भएका थुप्रै संवेग आवेगहरू मैले बुझ्ने अवसर पाएँ। र एउटा हामी चाहिँ अलिकति ठुलो छौँ, बुझ्न सक्छौँ यस्तो अवस्था हो, तर बच्चाहरूको मनोविज्ञानमा कस्तो असर पर्दो रहेछ भन्ने कुराहरू मैले एउटा बुझ्न पाएँ। त्यो सबैले जोसँग आफ्नो बच्चाहरू साथमा हुनुहुन्छ उहाँहरूले त्यो फिल गर्नुभएको होला, किनकि अहिले त विश्व नै एउटा घरभित्र छ। यस अवस्थामा जब अस्तिदेखि भनौँ आइतबारदेखि स्पेनमा पनि स्पेनिस सरकारले बच्चाहरूलाई 1 घन्टा बिहान 9 बजेदेखि बेलुका 9 बजेभित्र 1 घन्टा बाहिर लैजान पाउने व्यवस्था गर्यो 1 किलोमिटरभित्र। त्यसले बच्चाहरूलाई अत्यन्त खुसी दिलाएको छ। बच्चाहरू खुसी भएका छन् एकछिन पनि बाहिरको फ्रेस हावा लिन पाउँदाखेरि, जसले गर्दाखेरि बच्चाहरूमा एउटा छुट्टै प्रकारको एउटा हौसला भनौँ, एउटा छुट्टै प्रकारको एउटा खुसी प्राप्त भएको छ। त्यो मैले एउटा बाबु हुनुको नाताले त्यो पनि एउटा फिल गर्न पाएँ। त्यस्तै अर्को कुरा भनेको यसरी लकडाउन भएर बस्दै गर्दा यहाँको प्राय यहाँको एजुकेसन हिसाबले हेर्दाखेरि, शैक्षिक हिसाबले हेर्दाखेरि अब बिस्तारै अब समर भ्याकेसन, अब इक्जामहरू हुने, त्यसपछि समर भ्याकेसन हुने, त्यसपछि अर्को सेमेस्टर सरी अर्को शैक्षिक सत्र सुरु हुने, क्लास पड्किने हुनुपर्ने थियो। तर अहिले यो लामो लकडाउन र यो अनिश्चितता भएको कारणले र कहिलेसम्म खुल्ने भन्ने कुनै निश्चितता नभएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई अब भनौँ घर घरमै भनौँ मेलमै अहिले आइसके क्वेसनहरू पठाउने, स्कुलबाट पठाउने गरेको छ, जसले गर्दाखेरि हामीले त्यो क्वेसनहरूको सोल्भ गरेर मेल गरिदिने, जुन हिसाबले विद्यार्थीहरू कम्तीमा एक्टिभ हुन्, उनीहरू शारीरिक रूपमा एक्टिभ हुन् भनेर विभिन्न एक्सर्साइजहरूको भिडियोहरू पठाउने, त्यस्तै गरेर उनीहरूको मानसिक र केही एक्टिभिटीहरू भइराखुन् भन्ने हिसाबले विद्यार्थीहरूलाई पनि यहाँको कातालान स्कुलहरूले विभिन्न एक्टिभिटीहरू दिएर पठाइरहेको छ, 4-4 दिनको ग्याप राखेर एक एक हप्तामा। त्यसले पनि विद्यार्थीहरूलाई एउटा एक्टिभ भइराख्नको लागि हेल्प गरिरहेको छ। त्यस्तै गरेर अरू हेर्दाखेरि हेल्पको हिसाबले हेर्ने हो भने यहाँ मलाई सबैभन्दा राम्रो लागेको कुरा स्पेनमा बस्ने नेपाली समुदाय मध्येका केही अग्रज साथीहरू, दाईहरू भनौँ, उहाँहरू अत्यन्त आफ्नो स्वास्थ्यको, आफ्नो समयको ख्याल नगरिकन, आफ्नो समयको वास्ता नगरिकन दिनरात खटिरहनु भएको छ। यो राहत पुर्याउनको लागि, सान्त्वना दिनको लागि घर घरमा पुग्नु भएको छ, राहत पुर्याउनु भएको छ, जे जति सक्नुहुन्छ गरिरहनु भएको छ। त्यो आफैमा एकदमै सुखद पक्ष हो। म त्यस्ता व्यक्तिहरू जस्तै म नामै लिन पर्दा पनि, जस्तै म यो भाइ उमेरले भाइ हो तर उहाँको व्यवहारले भाइ भन्न पनि म सक्दिनँ, जस्तै लेकाली घिमिरे जो एनआरएनको सचिव हुनुहुन्छ, त्यस्तै गरेर एनआरएनमै अरू व्यक्तिहरू हुनुहुन्छ जो घर घरमै पुर्याएर पनि सहयोग गरिरहनु भएको छ। त्यस्तै गरेर बाहिरबाट पनि केही सहयोग जुटाएर यहाँ सहयोग गरिरहनु भएको छ, जस्तै सन्तबहादुर छेत्री, भोला लामिछाने लगायतको टिमले पनि यहाँ केही राहत प्याकेजहरू बाँडेको छ, त्यो पनि आफैमा सुखद पक्ष हो। त्यस्तै गरेर यहाँ कतिपय यहाँ बस्ने नेपाली समुदायले जस्तै नेपाली समुदाय केही अगुवाहरू, जस्तै यहाँ पनि कम्तीमा 12 देखि 14वटा सङ्घ संस्थाहरू छन्। ती संस्थाहरूले पनि जति सक्छन् आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रभित्रका पीडित अथवा गाह्रो भएका व्यक्तिहरूलाई अहिले हेरिरहेको अवस्था छ। र अहिले जो केही व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो घरमा बस्ने भनौँ आफ्नो घरमा बस्ने नेपालीहरूलाई जो अहिले गाह्रो भएको अवस्था छ उहाँहरूलाई भाडामा पनि भाडाहरूको अलिकति कटौती गरेर हुन्छ अथवा कसरी हुन्छ सहयोग गरिरहनु भएको छ। त्यो आफैमा एउटा सुखद पक्ष हो। अहिले यो गाह्रो स्थितिमा, अहिले यो साह्रो स्थितिमा, अहिले यो कोरोनाको महामारीमा हामीले केवल हातमा हात मिलाउनु हुँदैन, अङ्कमाल गर्नु हुँदैन, तर सहयोग गर्नको लागि कुनै पनि बाटाहरू बन्द छैनन्। हामीले अहिले भनेको एक आपसमा मिलेर आपसमा भएको वैमनस्यतालाई, वैचारिक भावमा हामी भिन्नता हुनसक्छ, भेगीय, क्षेत्रीय, जातीय यी कुराहरू सबै भुलेर हामीले एउटा मानव र यो कोरोना बिचको लडाइँलाई र यो कोरोनालाई परास्त गर्नलाई हामी अगाडि नबढी सुख नै छैन। तसर्थ यो स्पेनमा जो जति अहिले आफ्नो समयको ख्याल नगरिकन, आफ्नो समयको परवाह नगरिकन अगाडि बढिरहनु भएको छ, उहाँहरूको लागि म हार्दिक नमन गर्न चाहन्छु र यो अवसर जुराइदिनु भएकोमा जिन्दगानी.com परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्दै र महेश खातीज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। सबै जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। धन्यवाद।